बर्थडेको लागि। बाई the way, आज फेरि उता बिराङ पनि आउँदै हुनुहुन्छ, उता चुनावको काम सकेर। Double happy. यहाँ छ। ल। मेन यो सुँगुरको मासुको चाहिँ यति धेरै तारिफ गरिरहेको थियो, तपाईँ नै एउटा तारिफ गरिदिइहाल्नु।
गर्नु हिँड्नै घाउ।
घाउ भएको छ अरे। निर्वाचन सफल भयो अनि ठ्याक्कै आज बाबुहरूको बर्थडे। होली, ह्याप्पी होली भन। हामी नुहाइ गरेर बसेको भने, अनि ह्याप्पी होली लाएको छौँ भन। ह्याप्पी होली भन। यति खुसी मान्छ कि लुगा लाउनको लागि, अनि ह्याप्पी होली खोइ, ह्याप्पी होली खोइ भन्दै लाउन खुब रुचाउँछ, स्पेसली मिमा चाहिँ। अबुई। अनि घाम ताप भनेर दुईजनालाई एकै ठाउँ राखेको। माथि छतमा चाहिँ कुदेको कुदेको गर्छ नि त, अनि लड्छ भनेर अनि तल लिएर घाम तापिरहेको छ उनीहरू। एकदमै मजाले घाम पनि लागिरहेको छ। हो र? ओया भनिदेऊ। को भयो? मच्छेत? ओ ल? ओ नो, मच्छेतले खायो? छैन? छैन? मच्छेत छैन? को भयो? सरी, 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 सरी। मिली मिली है, मिली मिली। हस्? हस् भन। Good morning everyone, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ। अनि अहिले भर्खरसम्म यति मजाले पानी, घाम लागिरहेको थियो है। अहिलेको अहिले फेरि पानी पर्ला जस्तो भएर यस्तो धुन्धुला भइरहेको छ। अल the day भर्खरै नुहाइसक्यो। अनि यो कति अलमोस्ट यो होलीको भोलिपल्ट तराई होलीदेखिको यति धेरै, यति धेरै डेली के अब 2 बजीदेखिको अलवेज पानी पर्ला जस्तो चाहिँ हुन्छ, बट पानी पर्न सकिरहेको छैन। We don't know why, but पानी पर्दै हुन्थ्यो भन्ने एकदमै आशा गरिरहेको छौँ हामी सबैजनाले, बट त्यो भइरहेको छैन अहिले। अनि पानी पर्दै त हरेक चिजलाई अलिकति सहज हुन्थ्यो होला, बोट बिरुवालाई पनि, जमिनलाई, धरतीलाई पनि। बट यो ठाउँमा पानी पर्नै सकिरहेको छैन काठमाडौँमा मेन चाहिँ। सो साथीहरू, अहिले चाहिँ हामी हल्का चुनावको माहौल कस्तो रहेछ यो काठमाडौँको भनेर यसो पुरा छेउछाउतिर जाउँ भनेर सोचिरहेको छौँ, बट के हुन्छ है, दिन्छ कि। यति धेरै झरिसकेको छ है यो असुरो, कति धेरै लोभ लागिसकेको छ मलाई यसको। यति मिठो सब्जी हुन्छ, कुनै दिन आज बनाउनु पर्यो भनेको आज नै भ्याउनिएको छैन। Let's see, भरेसम्म भयो भने यसको सब्जी बनाएर खाने भनेर सोचिरहेको छु। यति धेरै सुनसान छ है, हिजोदेखिकै सुनसान थियो। म एकछिन बाहिर निस्केको थिएँ, त्यतिखेर पब्लिक गाडीहरू कुनै पनि हिँडेको थिएन, त्यो प्राइभेटहरू मात्रै हिँडिरहेको थियो। सो धेरै नै यो चुनावले गर्दाखेरि सबै प्रायः पसलहरू सबै बन्द छ है। गाडीहरू पनि हिँड्न दिएको छैन है, अब त्यो के भन्छ, इमर्जेन्सी बाहेक प्राइभेट पनि। हेरौँ कस्तो रहेछ यता चोकतिर गएर। यो चाहिँ मैतीदेवी एरिया है। मतदान भइरहेको छ, हामी चाहिँ यतातिर हेर्न आइरहेको छौँ। जाउँ। सो हाम्रो चाहिँ हल्का सपिङ पनि भयो, ग्रोसरी सपिङ। अनि हजुर, अन्डा, चाउचाउ, बिस्कुट। सो त्यसपछि सपिङ। अनि यतातिर चाहिँ हामी एकछिन हेरेर पनि आयौँ कसरी गरिराखेको रहेछ भनेर। अनि खासै त्यति धेरै क्राउड पनि होइन, बट हामीले सोचेको भन्दा चाहिँ अलिकति बढी नै रहेछ। अनि भइरहेको रहेछ प्रोग्राम भन्दा नि मतदान कार्यक्रम भइरहेको रहेछ। अनि म यतातिर चाहिँ मजाले सहज तरिकाले मतदान भइरहेको छ। अनि कुनै कुनै ठाउँमा चाहिँ न्युजहरू देखिरहेको थिएँ, अनि अलिकति एक्सिडेन्टहरू भइरहेको पनि देखिरहेको थिएँ, बट यहाँ चाहिँ एकदमै सहज तरिकाले भइरहेको रहेछ। अनि पर्सनल गाडीहरू पनि कुनै कुनै हिँडी पनि रहेको थियो। अब मेबी स्ट्रिक्टली माथिबाट चाहिँ अब नहिँडाउने भनिराखेको छ, बट उनीहरूले अब पर्मिसन लिएर पनि हिँडेको हुनसक्छ। अनि आज 5 बजीदेखि मात्रै हिँड्ने भनेको छ नि त। सो धेरै पछि यति सुनसान, मान्छेहरू प्राय पसल पनि प्राय अलमोस्ट बन्दै थियो है, एउटा दुइटा मात्रै खुल्ला, कुना कुनाको मात्रै। अनि त्यसपछि अब मान्छेहरू पनि खासै नभएको, किनकि अब गाउँ गाउँ गइसक्नु भएको होला नि त, के भन्छ मतदान गर्नको लागि। सो त्यही भएर पनि खासै मान्छेहरू पनि कोही पनि हुनुहुन्न थियो। अनि यतैतिरको अब यहाँ लाउन मिल्ने जो जो हुनुहुन्छ उहाँहरू मात्रै बस्नुभएको हुनसक्छ। सो खासै त्यस्तो केही पनि थिएन आज चाहिँ। यस्तो भोक लागिरहेको छ है मलाई, यस्तो भोक लागिरहेको छ, किनकि बिहान मलाई खासै खाना रुचेको थिएन, अनि त्यही भएर यस्तो भोक लागिरहेको छ। अनि मैले चाहिँ सोचिरहेको छु पुरी र चाउमिन बनाएर खान सोचिरहेको छु। Let's see. मलाई अलवेज मेरो फेभरेट यो करेन्ट पनि लिएर आएको छु। यो चाहिँ घरिघरि खानालाई एकदम यसले चाहिँ के भन्छ एनर्जी दिन्छ क्या मलाई चाहिँ, किनकि पिरो अमिलो चट्ट परेको हुन्छ नि त, अनि सो त्यही भएर पनि यस्तो भोक लागिरहेको छ। अनि फटाफट खाजा बनाउँदै, किनकि अहिले केही पनि गरेको छैन मैले। अनि मलाई चाहिँ क्युरियोसिटी भइरहेको थियो कि यता सराउन्डिङ हुँदै के के भइरहेको छ भनेर, अनि त्यही भएर पनि एकछिन बाहिर गएर आएँ। अन्डो पनि रेडी भयो हाम्रो। अब यसलाई एकछिन छोपेर राखौँ है। Okay. What is this? So म चाहिँ चिप्स खाँदै बसिरहेको थिएँ, अनि बाबु पनि कस्तो मिठो हुन्छ। को हो? भाइ नुनु त बेबी चाहिँ किन उठ्नु भएको त? देखो के रहेछ बेबी, के रहेछ? खोइ ह्याप्पी टु you. यहाँ बस। म हो भन्नु अलि साह्रो गरौँ न अनि। को हो भनिदेऊ। यो अलिक आगो कस्तो बनाएर आगो सानो हुन्छ। सो पुरी चाहिँ मैले रेडी गरेँ, यहाँ पाक्दैछ पनि। हजुर हौ। अनि यसको सब्जी चाहिँ के छ भने चाउचाउ, चाउचाउ छ। अनि यहाँनिर सुक्खा रोटी पनि छ है। छामु को भयो? मिवाले एक्लै खानुभएको बिस्कुट हो? भाइलाई पनि देऊ न त नि। स्याड भएको कान्छी। आमा, दादाले एक्लै खानुभयो? हजुर। नाइ रे नि त भाइ त। कान्छीलाई पनि चाहियो बिस्कुट चाहियो हो र? अनि दादाले दिइ गर्नुभएको त नि, लु देऊ भाइलाई।
The next day.
Afternoon first of all साथीहरू। आमा आयो है, आयो है।
अनि यो मिट आइटम के चाहियो बेबी? के चाहियो बेबीलाई? के चाहियो? चाहियो? के चाहियो? सो आज हाम्रो खाजामा चाहिँ चटपटे छ।
ठुलो मम्मी, ग्लासमा चिसो पानी दिनु न।
खै पानी त चम्ची त राम्रो हो।
हिउँको हो नि त। आँखा छ नि।
ल ल दिन्छु। अनि उ त छैन त, सानो चम्ची त हो। एउटा त त्यहाँ ठुलो छ।
उसको बुढीलाई पनि माया गर्दै
चम्ची छैन नि सानो।
यस्तो मिठो बनाउनु भएको छ दिदीले बनाउनु भएको चटपटे।
छोया। के चम्ची दिँदैछु? ल ल।
योसँग पनि दुईटा कुकुर छ हो त्यो यो दुईटासँग।
The next morning.
यता हेरेर गुड मर्निङ भन न। Happy birthday. खै ह्याप्पी बर्थडे दुईजना। ह्याप्पी बर्थडे टु you भन। नजाने है, नजाने, लडाउँछ गुनु आएको देखेर। Happy birthday. Baby यहाँ तल्लोमा बस्यो हो नि त, यहाँ यसमा बस्यो हो नि त यहाँ। अँ हो बस्यो। ह्याप्पी बर्थडे बुन्टु। Thank you भन। अँ हेरी, thank you भन। सो साथीहरू, आज चाहिँ बाबुहरूको बर्थडे हो है। अस्ति कति होलीको दिन चाहिँ उनीहरूको तिथिले गर्दाखेरि बर्थडे थियो, किनकि उनीहरू ठ्याक्कै होली, हजुर हजुर, होलीको दिन उनीहरूको जन्म भएको। सो गतेले चाहिँ आज हजुर हजुर पानी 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 छुनुहुन्न, पसिनै पसिना आइरहेको छ। अब धेरै नै गर्मी सुरु भइसकेको छ साथीहरू काठमाडौँमा पनि। No no no, don't come, don't come, don't come, no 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 no, don't come. है है है, काठमाडौँमा नै। अँ है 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 है, आमामामा है है। अलमोस्ट 2-3 दिन भयो है गर्मी सुरु भएको। हजुर अँ है है है, हजुर हजुर अँ हजुर, साइलेन्ट साइलेन्ट साइलेन्ट। साथीहरू, यहाँ चाहिँ हाम्रो भरेको लागि प्रिपेयर हुँदैछ है। अनि यहाँ चाहिँ बफ छ, चिकन प्लस पोर्क। अनि पोर्क यहाँ पनि बोइल पनि भइरहेको छ। यो चाहिँ हामीले यसरी उसिन्थ्यौँ कि गाउँमा, त्यही याद आइरहेछ। कस्तो धेरै फ्याटी छ भने। अनि यो चाहिँ पिस पिस छ, यसलाई चाहिँ हामी फ्राई गर्छौँ। यो अब म्यारिनेट गरेर राख्नु पऱ्यो भनेर सोचिरहेको छु। अनि अरू अरू चाहिँ के के गरिराख्नु भएको छ? म चाहिँ भर्खर आएको, दिदीले बनाउँदै हुनुहुन्थ्यो। आएको दिदी पनि। अनि योहरू सबै धोएर रेडी गर्नुभएको छ, सागहरू धोएर रेडी गर्नुभएको छ। त्यसपछि के भन्छ, भेजहरू सबै रेडी गरिसक्नु भएको छ, काउलीहरू धोएर टक्क टक्क अब पकाउनु मात्रै बाँकी छ। यसपछि आलु बोइल भइसकेको छ अचारको लागि। फटाफट अब यहाँ हल्का सफाहरू गर्छु, त्यसपछि म पनि नुहाउनु भनेर सोचिरहेको छु। सो साथीहरू, यहाँ चाहिँ हाम्रो घमासान प्रिपेरेसन भइरहेको छ है बर्थडेको लागि। अनि यहाँ चाहिँ मैले पोर्क बनाउँदैछु। अनि यस्तो राम्रो देख्नु, स्मेल पनि त्यस्तै मिठो। हामीले चाहिँ आज अलिकति चाँडो चाँडै गरेर भरे एकछिन रेस्ट गर्ने भनेर पनि हामीले दिउँसो बनाउँदैछौँ। अलमोस्ट अहिले 1:30 2 बज्न लागेको छ। सो अलमोस्ट हाम्रो खाना डन भइसक्यो। त्यो चिकन पाक्दैछ यतापट्टि। पापड अघि नै पुग्यो। अनि त्यसपछि यहाँ छ हाम्रो बफ ग्रेभी। यतातिर अरू अरू आइटमहरू यो चाहिँ हामीले बोइल गरेर राखेको छ भरे चिकन ए के भन्छ पोर्क चिल्लीको लागि। अनि यो चाहिँ अचारको लागि आलु खुर्सानी त्यस्तो त्यस्तो छ है साथीहरू। दिदीले हेल्प गरिराख्नु भएको छ। वाउ, कस्तो राम्रो देखेको पोर्क चाहिँ।
सलादको लागि होला नि, अचारमा त मिठो हुन्छ र मलाई।
नराम्रो हाल्नुहुन्छ र अचारमा।
हाम्रो खाना चाहिँ आजको रेडी भइसक्यो यो अचारको लागि। अनि यो सबै कुराहरू चपिङ भइसकेको छ अचारको लागि पनि। अनि यो चिकन फ्राई छ है, यसलाई चाहिँ मैले यसरी राखिरहेको छु, यसमाथि छोप्नु बाँकी छ, यसरी राखेको छु। यहाँ मुनि पनि चिकन छ, यसलाई चाहिँ फ्राई मात्रै अलिक अब खाने बेलामा फेरि यो पनि चिकनै हो। त्यसपछि यता छ ब्राउन पापड, यता साग धोएर राखेको छ, यता त्यही बफ, यता पोर्क रेडी। निन्द्रा पुग्यो। Good morning.
This is not good morning.
This is good afternoon होइन?
But I want to sleep. That's why I sleep.
So साथीहरू, अब सबै कामहरू फटाफट मैले किचन पनि हल्का क्लिन गरेर बसिसकेको छु। अलमोस्ट 3 बज्यो अहिले भर्खर। अनि सबै कुराहरू अलमोस्ट डन भइसकेको छ। अनि म चाहिँ सोचिरहेको छु अब चाहिँ फटाफट Yummy छ, फटाफट नुहाइधुवाइ गर्छु, त्यसपछि रेडी भएर तपाईँहरूसँग मिल्छु।
Yummy.
बाई the way, आज फेरि उता बिराङ पनि आउँदै हुनुहुन्छ, उता चुनावको काम सकेर। So I am double happy. So साथीहरू, म चाहिँ सावर लिएर अनि यहाँ घाम ताप्नको लागि भन्दा पनि हावा चलिरहेको छ, घाम त लागेको छैन, बट अस्तिको भन्दा एकदमै मजाले तातो सुरु भइसकेको छ। अनि म चाहिँ तलै मैले चाहिँ हेयर ड्राई गरेर अनि आएको, किनकि अब घाम लागेको छैन नि त। अनि यहाँ कपडा सुकाउनको लागि आइरहेको थिएँ, बट केही छैन, एकदम घाम नलागे तापनि वेदर वार्म भइसकेको छ। अनि अलमोस्ट हाम्रो पार्टी सुरु हुन लाग्यो, एक ए, के भन्छ 5 बज्न लागिसकेको छ। सो let's see, फटाफट सबै काम सकेर रेडी हुनुपर्छ। We are ready to celebration भन्ने। अबे अबे यहाँ हेलो भन न, यता हेलो भन, यहाँ हेलो भन, यहाँ क्यामेरामा हेलो भन, हेलो भन। टिभी नै हेर्दै हजुर। ए भूत आउँछ नि, अब छिटो छिटो भागो भागो कान्छु आऊ। ल ल ल। सो यहाँ हाम्रो पछाडि तपाईँहरूले थोरै थोरै डेकोरेसन देखिराख्नु भएको होला। अब त्यस्तो खासै हजुर। लाबुबु कहाँ जानुभयो त? लाबुबु यहाँ छ, बेबीहरूको न्यू क्लोथ है लाबुबु। ओ लाबुबु। अनि चुनावले गर्दा पनि अब सबैजना आफ्नो काममा बिजी व्यस्त, अनि सबैजना घर गाउँ जानुभएको कारणले पनि अनि माहौल अलिकति अर्कै अर्कै भएको कारणले हामी घरको मान्छे मात्रै गेट टुगेदर गर्न लागेको छौँ। त्यस्तो ठुलो पनि खासै होइन, त्यही भएर हामीले थोरै थोरै डेकोरेट पनि मजाले गर्न पाएको छैनौँ। So let's enjoy, let's go with the flow. Birthday boy को रुन्छ हौ? बर्थडे बोय किन रुन्छ हौ? ओया ओया भन्यो। ल ल, सरी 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 सरी। ऊ रुनुको रिजन चाहिँ यो देखेछ, त्यही भएर रुँदैछ। त्यहाँ किन राखिदिनु भएको त? बरु यस्तो बिचमा राखिदिनु भएको देख्थेन नि।
ए wait, just a minute, please.
अनि हाम्रो सबै कुराहरू अलमोस्ट अहिले डन भइसक्यो, एकदम रात पनि परिसकेको छ। सो यहाँ अचारको लागि म्यारिनेट गर्नु लाग्नु भएको छ। अरू सबै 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 यहाँ रेडी भइसकेको छ।
यहाँ मलाई लागेको
हाम्रो राजनीतिक कुरा भइरहेछ साथीहरू, अहिले अब देशै घन्टीले हल्लाइरहेको छ नि त, त्यही भएर हामी पनि
यहाँ त्यहाँ
नेतागिरी गर्दैछौँ। पार्टी सुरु भइरहेछ हाम्रो चाहिँ, बट पार्टी भन्दा नि बाबाहरूको बर्थडे हो।
त्यो अनि त्यो बालेनले जित्यो, बालेनले जित्यो भने कानै काट्छु भन्दै थियो, तिनीहरूले काट्यो।
हिजो नि त्यो एउटा केटीले बोलिरहेको अनि उहाँ
काटेर एउटाले हालिदिइरहेको छ फेरि।
त्यो भने म त भाइरल हुनलाई त्यस्तो भन्ने भन्छ नि, के काट्थ्यो काट्न त।
किन काट्दैन नि? यो चाहिँ हाम्रो सलादको चपिङ भइरहेछ।
ए ल आज पनि सोधिरहेको थियो त्यसले काट्नुहुन्छ अन्त काट्छु भनेको थियो।
अनि यो चाहिँ बाबुहरूको बर्थडे, यहाँको चक्लेटहरू चाहिँ उनीहरूले निकालेर खाइसक्यो। अनि यो अर्को दुईजनाको हो नि त, त्यही भएर दुईवटा केक।
अर्को कार्टुन त हुँदैन।
अनि यो चाहिँ एक्स्ट्रा त्यो भर्खरै बनाएको थियो अरे, त्यही भएर यहाँ लिएर डिफ्रिज गरेर बाहिर निकालेको, बाबुले देखिहालेछ।
लप्सी पाउँछ भने त लप्सी ल्याएको भए राम्रो हुन्थ्यो नि।
सो ए अँ है, बिर्सेछ नि।
यसमा त रसै हुँदैन हौ यो टाउको।
अनि मेन चिज तपाईँहरूलाई मैले के देखाउनु सोचेर चाहिँ यहाँ भिडियो अन गरेको थिएँ भन्दाखेरि यो चाहिँ गीता दिदीले बनाउनु भएको चिकन के हो यो, चिकन चिल्ली जस्तै, अनि एकदम मिठो भएछ भन्दै हुनुहुन्छ। लुक्स पनि मिठो छ, let's see. अनि यो चाहिँ हाम्रो चिकन ग्रेभी, मैले धेरै पटक देखाएको छु। यो अचार रेडी हुँदैछ। त्यहाँनिर छ हाम्रो पोर्क। खाना सुरु।
छोरी अलि यताबाट अलि यता।
के रहेछ?
Lighter lighter.
ल बर्थडे सेलिब्रेसन सुरु।
उनीहरूले चिज गरिसक्यो, तिमीले खिचिया छैन।
भ्लग गर्न खोजेको।
सर अलि बिग्री बिग्री
आमा
ओइ जस्तो
यहाँ छ।
बाबा खै आउनु।
ल
ल
happy birthday to you, happy birthday to you, happy birthday dear Miwa Samu, yeah to you. Bless you.
ल तिमी फोटो खिच्यौ छोरी, फोटो खिच्यौ। भिडियो अफ गर, फोटो खिच। त्यसले होइन,
आफै खाने सबै, त्यसो हुन्न।
भिडियो अफ गर, फोटो खिच्यो। भिडियो यहाँ छ।
टिस्यु ल्याउन, टिस्यु।
फोटो।
ल त्यति। बेबीहरूको भइसक्यो, भइसक्यो बेबीहरूलाई। यो चक्कुले हुँदैन रहेछ,
हुँदैन।
ल खरिन्छ त नि। औ
मलाई धेरै दिनु न, मलाई
धेरै खानु हुँदैन चिसो।
यो चाहिँ भर्खरै
मलाई त्यति, मलाई त्यति, अनि त्यस अर्को
यो चाहिँ अस्ति हामीले खाएको थियौँ, यो एकदम मिठो छ। यो वाला पनि।
दिनु दिनु दिनु, I need it.
banana.
दिनु, म अरूहरू पनि लिन्छु।
यसले चटचट काट्ने यसले।
म अन्त
कस्तो छ?
बस उहाँको।
बस्नु बस्नु। सो आज मेन यो सुँगुरको मासुको चाहिँ यति धेरै तारिफ गरिरहेको थियो, तपाईँले एउटा तारिफ गरिदिइहाल्नु त ल।
गर्नुहुन्न नि घाउ।
घाउ भएको छ अरे। सो निर्वाचन के भन्छ
भिडियो अफ गरेर चाहिँ देख्नुभयो।
भन्नु न, निर्वाचन सफल भइसक्यो होइन, त्यही भएर आउनुभएछ। अनि ठ्याक्कै आज बाबुहरूको बर्थडे पनि।
कारण रुमै हो कि तल झर्नुभयो?
यसले च्यात्दैन।
अघि यस्तो सेतो मासु खाएको है, उलुक उलुक हुनु तर यस्तो मिठो भएछ। अनि सबैजनाले तारिफ गर्दै हुन्छ यो सुँगुरको मासु चाहिँ बेस्ट बनेछ।
उसले निकालेर काट्छ।
प्लस चिकन पनि, चिकन के भन्छ, चिकन के अरे छोइला जस्तै बनाएको थियो।
मान्छेले त यस्तो पो च्यातिन्छ हौ। हुन्छ हुन्छ, हेर्नु है।
अनि त्यो पनि त्यो चाहिँ दिदीले बनाउनु भएको, मैले पोर्क बनाएको।
यसले नै च्यातिन्छ।
अरू सब आइटमहरू सबै आज दिदीले नै बनाउनु भएको। अनि माइली दिदी, ठुली दिदीले नै हेल्प गर्नुभएको है। अनि गीता दिदीले सबै बनाउनु भएको, पोर्क मात्रै मैले बनाएको। अनि अचारहरू सबै आइटम चाहिँ एकदमै किल के भन्छ, किल it के भन्छ त्यो it सबै मिठो। ल अचार अझ ठोका अरूतिर
हेर्नु हेर्नु है, यस्तो हाँस्छ।
यो भएन भने चाहिँ मलाई पार्टी भए जस्तै लाग्दैन। खै किन किन यति मिठो मनपर्छ मलाई।
सो साथीहरू, यस्तो पसिनै पसिना भइरहेको छु म चाहिँ, किन भन्दाखेरि अहिले अलमोस्ट 12 क्रस हुन लागिसक्यो रातको अफकोर्स। अनि म चाहिँ सो साथीहरू, म चाहिँ पसिना पसिना भइरहेको छु। अनि यहाँ चाहिँ म गेट लाउनको लागि आइरहेको छु। अनि म चाहिँ अहिले भर्खर भर्खरसम्म काम गरिरहेको थिएँ। अनि अलमोस्ट अहिले 12 बजिसकेको छ। अनि यस्तो रात परिसकेको छ, सुनसान भइसकेको छ। अनि बोल्दाखेरि बोल्दाखेरि यस्तो थर्किरहेको छ। अनि म चाहिँ तल ढोकाहरू लाउन आइरहेको थिएँ। एकदम म पसिनै पसिना भइरहेको छु, तर देखेको छैन होला। अनि सबै कामहरू कम्प्लिट गरेर चाहिँ डोरहरू क्लोज गर्नको लागि आइरहेको थिएँ। Let's see माथि के छ। अनि एकदमै स्यासा भइरहेछ, मेरो सास फुलिरहेछ। ए ओ my God, यस्तो थकाइ लाग्छ है यति हिँड्दा पनि। सो एकदमै इन्जोय गऱ्यौँ है सबैजनाले, सबैजना खानासाना खाएर गफसफ गरेर बस्यो। यहाँ पनि ढोका खुल्लै रहेछ। ओ my God, ओ कपडा पनि उठाएको रहेछ क्या आज त। Literally we are forgotten. So ढोका लगाउँछु भनेर आएको थिएँ, बट कपडा पनि उठाएको रहेछ। बाबुहरूको छ, सानो बाबुहरूको, हाम्रै मात्रै रहेछ कपडा पनि। हामी यति धेरै दिउँसो बिजी बिजी पनि भयो, प्लस अब सबैजना आफ्नो काममा बिजी भएको कारणले डर डर पनि लागिरहेको छ, किनकि 12 बजिरहेछ। अनि स्याहा पनि भइरहेको छ, सबैजना सुतिसक्नु भएको छ। अनि मलाई चाहिँ दिदीहरूले पनि हेल्प गर्नुभयो भाँडाहरू धुनको लागि, अनि प्लस अरू अरू काममा पनि सबैजना मिलेर कामहरू गऱ्यौँ। बट लास्टमा त मै थिएँ। अनि गीता दिदी पनि बाबु सुताउँदै हुनुहुन्छ। आज सबै खानाहरू चाहिँ दिउँसो दिदीले बनाउनु भएको, ओन्ली पोर्क चाहिँ मैले बनाएँ। बट अलिअलि हेल्प त गरेँ अरू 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 कुरामा पनि, अनि दिदीहरूले पनि हेल्प गर्नुभयो। बट अरू अरू सबै आइटमहरू चाहिँ गीता दिदीले बनाउनु भएको। अनि दिदी पनि बाबु सुताउँदै हुनुहुन्छ, बिराङ पनि सुतिसक्नुभयो, थकाइ लागेको छ भनेर। 12 बजिसक्यो, अफकोर्स मध्यरातमा बस्नु त हुँदैन। तैपनि म चाहिँ यस्तो लाग्छ कि अब कामहरू आधा अधुरो छोड्यो भने चाहिँ मलाई यति धेरै इरिटेट लाग्छ। त्यही भएर पनि मलाई जे चिज पनि सुरुवात गरेपछि अन्त्य गर्नुपर्छ। अनि त्यही भएर चाहिँ हल्का भाँडाहरू थियो, किचन सफा गर्नु थियो, त्यसपछि क्लिनिङ थियो, फ्लोर क्लिनिङ। अनि अब ठाउँ ठाउँमा चाहिँ मैले भ्याकुम पनि युज गरेँ। सोफा गलैँचामा चाहिँ मैले भ्याकुम युज गरेँ, अनि अरू अरूतिर चाहिँ मैले पोछा लाएर त्यसपछि क्लिन, नेट एन्ड क्लिन पारेर बसिरहेको छु। अनि सो त्यही भएर पनि मलाई पसिना पसिना आइरहेको छ। फटाफट फटाफट गरेको, किनकि मध्यरात भइसकेको छ नि त। अनि यहाँ डोरहरू क्लोज गर्नको लागि आएको, कसैले लाउनु भएको रहेछ। So I am so irritated, but एउटा फाइदा पनि भयो, किनकि कपडा पनि हाम्रो उठाएको रहन्छ भन्ने कुरा पनि मलाई थाहा भयो। But I am so scared, किनकि मध्यरात भइसकेको छ। बट प्लेन हिँडेको, प्लेनको आवाजले चाहिँ मलाई ढुक्क पनि पारिरहेको छ, किनकि प्लेन उडिरहेको छ। अनि सो म चाहिँ फटाफट कपडा पनि उठाउँछु। I hope तपाईँहरूले हाम्रो भिडियो हेरेर इन्जोय गर्नुभयो होला। अफकोर्स ओ my God, मेरो हात थाक्यो, तलदेखि माथि, माथिदेखि यता बसेर तपाईँहरूसँग कुरा गरिरहेको छु। बट यस्तो मिठो हावा आइरहेको छ, अनि मलाई चाहिँ बसौँ बसौँ लागिरहेको छ, बट डर डर पनि लागिरहेको छ। मलाई एकदम पसिना आएको भएर पनि हावाले गर्दाखेरि शीतल फिल दिइरहेको छ। अब यो समर सिजन स्टार्ट हुन लागेको भएर पनि हल्का हल्का गर्मी फिल हुँदैछ है साथीहरू। म चाहिँ अब फटाफट कपडा उठाउँछु, मेरो हात थाकिरहेको छ। तपाईँहरूसँग हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। प्लिज मेरो च्यानललाई कमेन्ट, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। तपाईँहरूसँग म नेक्स्ट भिडियोमा भेट्नेछु। Till then take care, bye bye, have a good night, have a good mid night भइसकेको छ। सो सी, हातहरू पनि धुनुपर्ने छ, यहाँनिर हातहरू धुन्छु, त्यसपछि कपडाहरू फटाफट उठाएर तल जान्छु। एकदमै सुनसान छ, एकदमै सुनसान छ।
काठमाडौँमा भएर मात्रै हो, अदरवाइज। वा, कस्तो शीतल पानी आयो। सो मैले अघि बिहान कपडाहरू धोएर सुकाएको थिएँ। त्यसपछि दिदीले खानाहरू बनाउनु भयो। अनि त्यसपछि ल कन्टिन्यू बेलुकाको लागि डिनरहरू प्रिपेयर गर्न थाल्नुभएको। त्यही भएर पनि हामीलाई आज चाहिँ दिउँसो नै 2:30 3 बजे त अलमोस्ट हामीले सकिसकेको थियौँ। बट अलिकति टचअप गर्नको लागि लास्टमा हामीले 5 बजीतिर हल्का हल्का तताउने अनि अरू अरू कुनै कुनै कुराहरू नपुगेको ठाउँमा मिक्स पुर्याउने त्यस्तो कामहरू टचअप गरेको थियौँ। अनि त्यही भएर बट फेरि सबैजना अलिकति ढिला ढिला पनि आउनुभयो। अनि त्यही भएर पनि हाम्रो पार्टी अलिक लेट नाइटसम्म भयो। बट एकदमै इन्जोय गर्नुभयो सबैजनाले, एकदमै एप्रिसिएट गर्नुभयो, खानाको बारेमा तारिफ गरिराख्नु भएको थियो। सो खाना बनाउने मान्छेलाई त कसैले ओ वाउ कस्तो मिठो भनेर भनिदिनु भयो भने एकदमै खुसी लाग्छ। सो एकदम हाम्रो रमाइलोसँग मिया सामुको बर्थडे पार्टी सेलिब्रेसन पनि गरियो है साथीहरू। अनि हामीले चाहिँ अलिकति अब बाहिर पार्टीमै गर्ने भनेर पनि सोचिरहेको थियौँ। अब यो चुनावको माहौलले गर्दा सबैजना आफआफ्नो काममा आफआफ्नो ठाउँमा बिजी हुनुभएको कारणले पनि त्यो सम्भव भएन। त्यही भएर हामीले घरमै इन्जोय गऱ्यौँ।